अस्सलाम वालेकुम नाज़रीन, अव्हां जे पसंदीदा प्रोग्राम लाफ शोर सां गॾु मां आहियां सोहराब सूमरो। नाज़रीन, लाफ शोर में अॼु ईद जी मुनासिबत सां असां वटि हिकिड़ो अहिड़ो वेलफेयर ट्रस्ट जो चेयरमैन आयल आहे, जंहिंजी पंहिंजी वेलफेयर ट्रस्ट आहे बेज़वी वेलफेयर ट्रस्ट। ऐं हिननि जो चवणु आहे त मां हिन ईद ते, हिन रमज़ान जे दौरान तमामु घणनि ग़रीब माण्हुनि जी मदद कई आहे ऐं उन्हनि खे ईद जा कपिड़ा वठी ॾिना आहिनि, पूरो रमज़ान राशन विरायो आहे माण्हुनि में। त प्रोग्राम में असां वटि महिमान आहे अॼु बेज़वी साहिब। बेज़वी साहिब, प्रोग्राम में तव्हांखे भलीकार चऊं था, तव्हां आया आहियो असांजे प्रोग्राम में।
Welcome, हम भी आपको welcome कहते हैं इस प्रोग्राम में। एक्चुअली बात यह है कि सोहराब भाई, मैं सही बताऊंगा आपको कि मेरा जो ट्रस्ट है उसने पूरी दुनिया में काम किया है, मेरी ट्रस्ट ने। और जो रमज़ान आया इसमें मेरी ट्रस्ट ने जितना काम इधर जाके इस थर की साइड जो काम है जहाँ पे मुझे रोना आ रहा है। मैं
क्या हुआ, क्यों रोना आ रहा है, क्या क्या हुआ क्या?
थर की लोगों की जो मैं उधर सूरत हाल जो देख रहा था सोहराब भाई, उसमें हाल में ये था कि मतलब जब मैं वहाँ एक अपनी ट्रक लेके गया, वहाँ पे कुछ ड्रेसेस थे, उसमें कुछ बच्चों के कपड़े वगैरह थे।
अच्छा।
तो जब मैं उधर गया तो 700 लोग तकरीबन बच्चे जो आए मेरी तरफ।
क्या हुआ, क्या हुआ, क्या?
ये दुख की फीलिंग है एक ये दुख हो रहा है मुझे।
नहीं, ये तो साथ कौन लेके घूम रहे हैं?
ये मैंने थर का बच्चा रखा हुआ है अपना सेक्रेटरी, ताकि लोगों को पता चले कि मेरी जो एनजीओ है वो एक ऐसा काम कर रही है कि जो बंदे मुस्तहिक है उनको अपने साथ लेके जाओ।
तो कपड़े आपने अपने पहनाए क्या इतने बड़े?
जी मुझसे बड़े हो गए थे तो उनको दे दिए।
ये
सही हिन जा कपड़ा नंढा कराए पाता अथम।
जी।
ये अञा नंढा कराया थे?
जी। ये मैंने जो है लंदन से खरीदे थे, ये जो जोड़ा था पूरा।
अच्छा।
जी।
नहीं तो आप अपने कपड़े इनको दिए, नए कपड़े लेके दे देना ईद पे।
नहीं, मेरा जो मेरी ड्रेसेस होंगी वो जो पहनेगा तो इसका स्टाइल मेरे जैसा हो जाएगा, तो बोलने का अंदाज जो।
अब तक कितने तकरीबन आप मदद कर चुके हैं?
जी, मैं बता रहा था आपको, जो मैं ट्रक वहाँ पे लेके गया और जो बच्चे मैंने 700 बच्चे जब मेरे सामने आए तो मैंने तकरीबन कोई 8 ड्रेसें उनमें बांटी।
हाँ, 700 बच्चों में 8 ड्रेसें?
जी।
बस?
मतलब इतने थे कि भाई बांट नहीं सकते थे, मतलब कि किस किस को दे।
ट्रक लेकर गए आप पूरा?
भी वापस लाया फिर वो ट्रक में।
तो वापस क्यों लाए, कहाँ किया फिर?
बाद में होलसेल में बिक जाते हैं ना यहाँ पे, तो ये जी।
होलसेल में जाके बेच देते? तो उनके पैसे?
वो फिर हम पैसे जो है वो लेके बांटते हैं फिर लोगों में, आप जैसे गरीब जैसे मुस्तहिक होते हैं, आप जैसे आपके डायरेक्टर हुए उनमें दे देते हैं। मतलब
नहीं, देखिए उन पर तो उनका हक है ना, जो मुस्तहिक गरीब आदमी है जो ईद नहीं कर सकते, कपड़े नहीं खरीद सकते।
जी, उसके लिए आपको एक प्रोग्रामिंग चाहिए, मतलब आपका जो आपको जैसे आपने मुझे अपने शो में बुलाया है ईद के दिनों में, तो मैं आपको पूरे रमज़ान की शेड्यूल बता रहा हूँ कि मैंने क्या क्या किया है।
क्या क्या किया पूरे रमज़ान में?
पूरे रमज़ान में मैंने
कितने ख़ानदानों को राशन पहुँचाया आपने?
तकरीबन सर मैं तकरीबन 200, 400, 500 के साथ 8, 2000, 5000 के करीब तकरीबन।
5000 ख़ानदानों में?
जी।
5000 ख़ानदानों में राशन
नहीं, मतलब ये सोचा था मैंने कि दूंगा, वो दे नहीं सके, इस वजह से कि मुझे बहुत दुख आ रहा था।
दिए नहीं,
लोगों का हाल देख के मैंने तस्वीरें खिंचवाई लोगों के साथ।
आपकी एक वीडियो भी देखी थी फेसबुक पर कि आप गंदा पानी पी रहे थे।
जी।
और बता रहे थे कि थर के लोग ये ऐसा गंदा पानी पी रहे हैं।
जी।
और आपने पिया वो पानी?
वो बिल्कुल मैंने पी के बाद में तो मैंने उल्टियाँ की, बाद में फिर मिनरल वाटर पिया मैंने। तो
मतलब वीडियो सिर्फ बनाई थी?
जी, वीडियो बनाई थी।
तो फोटो भी आपके देखे कि आप बच्चों के साथ खड़े हुए हैं।
सर आप देखेंगे मेरी तस्वीरें तकरीबन कोई 2 लाख के करीब तस्वीरें हैं और गरीब लोगों की, मतलब मैं अपील करता हूँ कि मुझे 5 करोड़ की फिल वक्त ज़रूरत है।
5 करोड़?
जी, 5 करोड़।
5 करोड़ क्या करेंगे?
वो मैं बांटूंगा लोगों में।
लोगों में बांटेंगे या आप अपनों में बांटेंगे?
जी, लोग जो है मुस्तहिक लोग जो होंगे उनमें बांटूंगा, जैसे बड़े बड़े जो लोग होते हैं उनमें बांटूंगा ताकि उनको एहसास हो, फिर वो मुझे रिटर्न करे पैसे।
अच्छा, आपका ये मैंने पेज विजिट किया, ये बेज़वी वेलफेयर ट्रस्ट।
जी, मेरा पेज।
इसमें आपने जो फोटोज़ रखे हैं अपने बड़े गरीब ख़ानदानों के साथ, वीडियो भी रखी है आपने उनके साथ, और रो भी रहे हैं आप जैसे यहाँ।
मैं भी रो रहा हूँ।
تو ان کو آپ نے یہ کپڑے دیے واقعی میں اور یہ راشن وغیرہ؟
جی۔
یا صرف فوٹو نکلوائے؟
نہیں، میں ایک ڈریس لے کے گیا تھا، ساری تصویریں نکلوائی۔
ایک ڈریس؟
اس ڈریس میں دیکھ کو دیکھ کے پھر تصویر نکل گئی، پھر دوسرے، پھر ہم دوبارہ جائیں گے، اگلی عید پہ جائیں گے۔ میرے 5 کروڑ جب بن جائیں گے، تو میرا ایک ویژن ہے ایک کہ 5 کروڑ مجھے مل جائے اور اس کے بعد جو ہے میں پورا ایک جو ہے ایک میری جو NGOs ہے اس کا پورا جو ویلفیئر جو میں سوچی ہوئی ہے میں نے جو ویلفیئر
ٹرسٹ جو ہے وہ رجسٹرڈ ہے؟
جی بالکل رجسٹرڈ ہے میری ٹرسٹ۔
اس میں اور کون کون آپ کی ٹیم میں آپ کے ساتھ ہے؟
جی یہ میری ٹیم میں دیکھ رہے ہیں آپ میرے سامنے۔
یہ تو آپ خود
بقایا میں چیئرمین میں خود ہوں، صدر میں خود ہوں، ان کا پریزیڈنٹ میں، جنرل سیکرٹری، جوائنٹ سیکرٹری، خزانچی، آفس سیکرٹری تک سارا کچھ میں۔
لوگ آپ سے تعاون بھی کرتے ہوں گے، فنڈنگ بھی کرتے ہوں گے؟
جی جی بالکل۔
باہر کے ملکوں سے بھی فنڈز آتے ہیں؟
بالکل، بہت سارے فنڈز آتے۔
وہ کہاں کرتے
یقین کر میں نے آج تک میں اپنے گھر میں نہیں رہا ہوں یار۔
پھر کہاں رہتے ہیں؟
پھر میں بڑے بڑے ہوٹلوں میں، 5 اسٹار ہوٹلوں میں جا کے، مطلب غریبوں کے لیے سوچنا پڑتا ہے۔
تو 5 اسٹار ہوٹل میں جا کے سوچتے؟
جی جی، ادھر جا کے بس سوچتا ہوں کہ کیا تھر کے لوگوں کے لیے کیا کرنا چاہیے۔ اب جو آپ جو دیکھیے سمندر کے قریب جو ملاح جو کشتیوں میں جو گئے ہوئے ہیں، انڈیا نے ان کو پکڑ لیا ہے، اپنے جیلوں میں ڈال دیا ہے۔
ملاح جو جاتے ہیں وہاں۔
جی میں دیکھ کے آیا یار، بڑی عورتیں ان کی بیچاری روتی ہیں اور میں کچھ نہیں کر پایا ان کے لیے۔
کیوں آپ کا اتنا بڑا؟
حالانکہ میرے جیب میں تقریباً کوئی 18-19 لاکھ تھے، میں دے سکتا تھا۔
دیتے نا پھر، کیوں؟
لیکن نہیں دے سکا میں یار۔ بہت دکھ ہو رہا تھا مجھے۔
تو دکھ محسوس کرتے ہوئے ان کو دیتے ہیں نا آپ کچھ؟
میں دیتے، کیا کریں گے یہ لوگ، مطلب یہ تو پیسوں کا ضائع کر دیں گے پیسہ۔
آپ کو پیسہ ملتا ہے اسی وجہ سے ہے نا کہ ان کی جا کے مدد کریں، تو یہ تو آپ امانت میں خیانت کر رہے ہیں۔
نہیں نہیں، میں بالکل کر رہا ہوں۔ میں لوگوں کے لیے ایک بڑا فنکشن ارینج کر رہا ہوں لوگوں کے لیے، اور میں اس میں جو ہے عاطف اسلم، اور اس میں میں یہ جو اپنا کیا نام ہے ان کا جو آج کل راحت فتح علی، اور اس فنکشن میں میں وہ بھی بلاؤں گا، اس میں اپنا یہ جو ہے کیا نام ہے یو یو ہنی۔
ان سے ان غریب آدمی کا پیٹ تو نہیں بھرے گا۔
مطلب اس میں تقریباً کوئی 1 کروڑ کا خرچہ آئے گا، تو میں لوگوں کو جو ہے نہیں 2 کروڑ آئے گا، 80 لاکھ تو لے گا راحت فتح علی، راحت بھائی لیں گے، راحت بھائی۔
ان کو پروگرام میں آپ بلوائیں ٹھیک ہے، انٹرٹین کریں لوگوں کو، لیکن غریب آدمی کا پیٹ تو نہیں بھرے گا، کپڑے تو نہیں آئیں گے ان کے۔
دیکھو خوشی ہوگی ان کو، مطلب ایک NGOs کا نام ہوگا کہ بھائی یہ لوگوں کے لیے کر رہی ہے اور اتنا اس نے خرچہ کیا۔
اور سنگرز کو بھی یہ بولیں گے کہ ٹرسٹ کا پروگرام ہے، آپ پیسے کچھ رعایت کریں یا فری میں آ جائیں۔
جی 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 جی۔ تو یہ میں لوگوں کے لیے بہت سوچ رہا ہوں، میرے غریب لوگ ہیں یار اس ملک کے، میں ان کے لیے بڑا سوچ رہا ہوں۔
آپ بڑا سوچ رہے ہیں؟
بالکل، میں سوچا ہوں کہ مجھے 5 کروڑ کوئی دے دے مجھے، ابھی کے ابھی آپ کے پروگرام میں کوئی اعلان کر دے، بھلے آپ وہ کہے کہ بھائی میرا نام نہیں بتاؤ، میں ان کا نام بھی نہیں لوں گا، وہ مجھے 5 کروڑ دے، میں غریبوں میں بانٹوں گا یار۔
اچھا، آپ نے ایک یہ مہم چلائی ہے عید اپنوں کے سنگ۔
جی جی، اپنوں کے سنگ۔
تو آپ کے اپنے مطلب رشتہ دار وغیرہ دوست اب آپ وہ دوسرے غریب لوگ کہاں جائیں گے؟
جی جی یہ ہے نا اپنا ہے نا، یہ دیکھ،
یہ تو آپ نے ملازم رکھا
بہت پیارا ہے، یہ بہت پیارا ہے مجھے۔
یہ پیار
بڑے غریب مجھے اتنے پیارے ہیں۔
یہ پیار کر رہے ہیں، مار رہے ہیں ان کو، کیا ہو گیا؟
بڑے یار ایک تو ناتے نہیں ہے یہ۔ تو میں غریبوں سے بڑا پیار کرتا ہوں یار۔
اچھا۔
مجھے بڑا ایک شدت سے مجھے ایک مطلب دل میں ایک امنگ سی ہے کہ میں لوگوں کے لیے کچھ
کروں۔ اچھا، آپ کے ایمبولینس سروسز بھی ہیں؟
جی، میرے کوئی تقریباً کوئی 20 کے قریب میری ایمبولینسز ہے۔
وہ نظر تو نہیں آتی شہر میں؟
وہ اصل میں ایک تو میری بیوی کے پاس ہوتی ہے جو بڑی ڈوم کی جو گاڑی ہے بڑی ڈوم۔
وہ کیا کرتی ہیں ان کا؟
وہ مطلب یوز اپنے یوز میں 2-4 بچے وہ ایک ایک ایمبولینس لے کے گھومتے ہیں، مطلب ٹرسٹ کا ایک نام ہو رہا ہے۔
ایمبولینس ہوتی ہے غریب آدمیوں کے لیے کہ ان کو علاج معالج کے لیے ہاسپٹل پہنچانا یا کہیں ایکسیڈنٹ ہو جائے ان کو وہاں۔
ایک میری اپنے نیچے ہے، تو ویسے مطلب بانٹی ہوئی ہے کوئی رشتہ داروں میں ادھر۔ تو ایمبولینس کا کیا کرنا ہے یار، غریبوں کا مجھے بڑا دکھ ہے کہ میں کہہ رہا ہوں کہ میں جتنی ہو سکے میں تصویریں کھنچواؤں اور یہ عید کے جو دن چل رہے ہیں اس میں میں بانٹوں لوگوں۔
ایمبولینس کے ارد گرد بھی آپ کی تصویریں چھپی ہوئی ہیں۔
جی جی جی۔
اس میں لوگوں کو بھی کہتے ہیں کہ ہمارے ساتھ تعاون کریں۔
بس یار میں چاہتا ہوں کہ اس ملک کے لیے میں کچھ کروں، مطلب غریبوں کے لیے کچھ کروں۔ یہ دیکھیں، یہ دیکھیں، یہ دیکھیں نا، یہ غریب ہے۔
کیا کر رہے ہیں، مار کیوں رہے ہیں؟
یہ کیا ہے؟
प्यार कर रहे हैं, मार रहे हैं?
ये प्यार है, मतलब मुझे दुख होता है कि मैं उनको मारूं क्या करूं।
हुकूमत की तरफ से, गवर्नमेंट की तरफ से आपको कोई
मतलब गवर्नमेंट जो है बड़ी सतह पे मेरी सपोर्ट करती है, मुझे उन लोगों ने बहुत सारी सहूलतें दी हुई हैं कि जी जी, फंड मिलते हैं, लेकिन वो थोड़े से होते हैं।
उनकी तरफ से फंड्स मिलते हैं
अभी देखो 25 लाख 20 लाख में क्या आता है?
20-25 लाख में
ये तो मेरा खर्चा है सर घर का।
तो अपने आप पे लगाते हैं वो सारे?
सर देखिए, जब आप भूखे नहीं होंगे तो दूसरे की मदद करेंगे ना। जब आपके पास ही कुछ नहीं होगा, जब आपके पास घर नहीं होगा, खाने को कुछ नहीं होगा।
चला रहे हैं। देखें, अब्दुल सत्तार ईदी मरहूम, अल्लाह जन्नत नसीब करे, उनको सारी ज़िंदगी सिर्फ एक ही जोड़ा कपड़ों का था जो पहनते थे, वो एक ही बूट का जोड़ा था जो पहनते थे।
देखो अब अपना अपना स्टाइल है ना, मैं तो ये चाहता हूँ कि भाई
वो भी तो इंसान थे ना, उन्होंने तो अपनी ज़िंदगी वक्फ कर दी, सब कुछ वक्फ कर दिया गरीब और यतीमों के लिए। आप क्या कर रहे हैं? अपना सिर्फ घर भर रहे हैं।
देखो मैं मेरी ये सोच है, एक अलग दिमाग के एक अलग सोच होती है।
क्या अलग सोच है, क्या प्लानिंग है
मेरी? प्लानिंग ये है कि भाई जब आप अपने पास सब चीज़ होगी तो फिर आप बांटेंगे ना।
तो पहले अपने के लिए खप
जी। मैं कह रहा हूँ कि मुझे कोई 5 करोड़ अभी के अभी दे दे और मैं वो गरीबों में बांटूँ यार। मुझे गरीबों का बड़ा दर्द है और दुख है मुझे गरीबों का। और इस रमज़ान में जितने गरीब जो
क्या हो गया कि कुर्सी में कोई मसला है, क्या है?
5000 के करीब मैंने वीडियोस बनाए, मैंने गरीबों के साथ वो बनाए, मैं यार उनको दे नहीं पाया। हालांकि जेब में मेरी भरी पड़ी होती थी, पूरा बैग होता था मेरे पास, तकरीबन 20 लाख 30 लाख हर विजिट पे होता था। मैं एक रुपया नहीं दे पाया यार। मैं इन लोगों को तो ये शक्लें देखो, ये देखे।
तो इनको आप क्या देते हैं? नजर तो नहीं आ रहा।
तकरीबन एक साल से पहना हुआ है ये जोड़ा, और रात को धो के फिर सुबह को पहनता है। तो ऐसे लोगों को पैसे देके ये तो पैसों का ज़िया हो रहा है।
मीडिया को भी आपने मतलब बुलाते हैं, उधर फोटो निकलवाते हैं, अपने रिपोर्ट्स बनवाते हैं, न्यूज़ में चलवाते हैं कि मैंने ये काम किया।
जी जी,
लेकिन नज़र नहीं आ रहा वो काम।
देखिए वो आपको नज़र आएगा, आप जाएं मेरी वेबसाइट पर जाएं, आपको हज़ारों पिक्चर नज़र आएगी।
अच्छा,
मैं तो जाते जाते जो बेचारा कचरे वाला है, जो कचरा चुन रहा है, उनके साथ मेरी तस्वीर हो जाती है, किसी भिखारी के साथ ऐसे खड़ा हुआ तस्वीर हो जाती है।
2010 से आपकी ये ट्रस्ट काम करे, तकरीबन 10 साल होने वाले हैं इसमें। जी नाज़रीन, वक़्त थियो आहे शॉर्ट कमर्शियल ब्रेक जो, ब्रेक खां पोइ मोटी अचूं था। ऐं 2010 में जेका ॿोॾ आई उन्हनि में हिननि बुनियाद विधो पंहिंजी हिन बेज़वी वेलफेयर ट्रस्ट जो। उन्हनि खां पुछंदासीं त हिननि कीअं हुनजो बुनियाद विधो ऐं उन जे लाइ उन खां पोइ उन्हनि ॿोॾ में हिननि छा छा कयो माण्हुनि जे लाइ। मिलूं था शॉर्ट कमर्शियल ब्रेक खां। जी नाज़रीन, लाफ शोर में हिकु दफ़ो ॿीहर भलीकार। असां वटि बेज़वी वेलफेयर ट्रस्ट जो रूह रवां जंहिंखे चऊं, चेयरमैन चऊं, प्रेज़िडेंट चऊं ऐं उनजो बानी चऊं, उहो असां वटि प्रोग्राम में मौजूदु आहे। 2010 में हिननि पंहिंजी इहा बेज़वी वेलफेयर ट्रस्ट खोली, जॾहिं ॿोॾ आई हुई सिंध में त तव्हां इहा खोली हुई, मतलब 2010 से।
जी, मैंने 2010 से जब सैलाब आया था।
सैलाब में क्या क्या किया आप?
जी, मैंने तकरीबन कोई मेरे ख्याल में कोई 80,000 पिक्चर्स मैंने निकाली लोगों की।
उधर भी जाके रोए आप?
जी, जो लोग डूब रहे थे और जो मैं फिर मैं चीखा चिल्लाया, लोगों से मैंने मदद मांगी। उसमें तकरीबन कोई मेरे ख्याल में कोई 5 करोड़ हुए थे उस दौर में।
फंड्स जमा हुए थे?
फंड्स जमा हुए थे और लोगों ने बड़ी मतलब बढ़ चढ़ के।
तो मतलब आप कैंपों में गए जहाँ?
जी, फिर मैंने ये किया कि जो जैसे लोग डूब रहे हैं उनको कोई अपने ही निकाल रहे हैं।
अच्छा।
तो मैंने उनकी जो है ये गर्दन काट के अपनी गर्दन जो है लगा के पिक्चर में।
अच्छा।
फिर मैंने वो लोगों को दिखाई, फिर बाहर बांटी जो लोग थे। फिर मैंने कहा हेल्प करो भाई, यहाँ जो सैलाब आए सिंध में और गरीब लोग जो है वो बेघर हो गए।
शुरुआत आपने कहाँ से, कराची से किया या टोरी बंद से उधर?
जी, मैंने जी, मैंने शुरुआत तो मैंने कराची से नहीं की थी, मैंने तकरीबन कोई देहाती इलाकों से की थी।
सैलाब आया था। अच्छा।
जो हम गए थे, दोस्त था मेरा, वो खासकेली था और मल्ला था, उसके साथ हम गए, फिर लोगों से मिले।
अच्छा।
और लोगों ने बड़ी खिदमत की यार, बड़े यार मेहमान नवाज सिंध के लोग जिन्होंने बड़ी खिदमत की, हमने पिक्चरें निकाली और उसके बाद ये सिलसिला मेरा।
उसमें तो बड़े फंड्स आए थे, मतलब हुकूमत की तरफ से, पीपल्स पार्टी की हुकूमत थी तो उस तरफ से भी आपको कुछ फंड्स मिले होंगे।
तो मैं हर ईद पे मैं गरीबों के लिए कोई 5 करोड़ जमा करता हूँ।
और देते नहीं उनको?
1 रुपया नहीं देता गरीबों को।
फ़ायदा क्या पता?
फ़ायदा ये है इसका कि मैं जमा कर रहा हूँ कि भाई आगे काम आएंगे।
फिर आप उनके फॉरेन टूर लगाते हैं?
जी, फिर मैं खुद जाता हूँ फॉरेन और वहाँ घूमता हूँ, फिर इनके लिए पिक्चरें मैं निकाल के लाता हूँ, फिर दिखाता हूँ। ये बड़ा खुश होता है इनको मैं जब दिखाता हूँ।
जब इनकी आप वीडियो बनाते हैं, मतलब ये गरीब
मैं बाहर से मतलब पिक्चरें निकाल के बड़ी खूबसूरत जो वहाँ के जो नज़ारे होते हैं जी, लेके नहीं जाता।
इनको लेके नहीं जाते वहाँ? गरीब आदमी को लेके नहीं जाते?
जी देखिए, अगर 5-6 लाख में इस पर खर्चा करूँ, उससे अच्छा नहीं मैं इनको 5,000 रुपये दे दूँ, ये खुश हो जाएगा ना 5,000 में।
अच्छा, आपके फ़ोटो भी मैंने देखे थे कि ये यूसुफ रज़ा गिलानी साहब जो साबिक वज़ीर आज़म थे, इनसे मिले थे आप?
सबसे मिला मैं, मतलब जहाँ आसिफ अली ज़रदारी साहब से मिला, वो मैंने पिक्चर निकाली है। उसके बाद मतलब बिलावल भुट्टो ज़रदारी साहब, मतलब फरियाल टालपुर साहिबा और जितने भी इसके खुर्शीद शाह साहब है, कमर ज़मान कायरा साहब है, रज़ा रब्बानी साहब है, और नवाज शरीफ, शहबाज शरीफ, इवन अपने जो आजकल वज़ीर आज़म, क्या नाम है उनका,
इमरान खान।
इमरान खान।
आजकल के वज़ीर आज़म का आपको पता नहीं?
मतलब महंगाई इतनी हो गई कि वो नाम ही भूल गए वज़ीर आज़म।
वो भी खुद मतलब वो प्रोग्राम में आ रहे हैं और चंदा जमा कर रहे हैं शौकत खानम के लिए।
जी, तो शुरुआत सब यही
वो भी अपने हॉस्पिटल के लिए चंदा मांग रहे हैं वज़ीर आज़म होके।
जी जी, तो हर किसी को बगैर आप देखेंगे एक ट्रेंड है, एक ट्रेंड चल पड़ा है ना। कभी ट्रेंड था है कि भाई आप जो है चैनल भाई खोलो, इलेक्ट्रॉनिक मीडिया है आपकी, ये खोलो भाई, सब चैनल लेसन लिए सबने, फिर FM lesson लिए सबने।
अच्छा,
उसके बाद NGOs का दौर आया भाई, कमाने का जो ज़रिया है, तो NGOs अभी खोलो भाई। घर में जितने 5 बंदे हैं, पांचों की अलग अलग NGOs है।
आजकल तो सब वेलफेयर ट्रस्ट खोल रहे हैं सिंगर्स भी हमारे जो है वो आ गए।
जी, यही है। बिल्कुल, देखें अभी शबन अली मीराली साहब ने, जी, उनको अल्लाह कामयाब करे, हमारी दुआ है उनसे।
मीराली साहब वेलफेयर ट्रस्ट बनाई
वो दीबा शहर, उसके शनीला अली साहिबा का शोर भी है, उनका नाम क्या है, सिराज चांडो, वो मुझसे मिले, वो कुछ एड्स के बारे प्रोग्राम कोई रिगार्डिंग ले गए थे मुझसे।
दीबा शहर की भी है वेलफेयर, सिराज चांडो। अच्छा, मतलब आपका ही मकसद ही आपका ये है कि गरीबों की कोई मदद नहीं करनी है, अपनी मदद करनी है। क्या फिर
मैं गरीबों के लिए रोता हूँ यार।
गरीबों के लिए रोना
मैं लोगों से अपील कर रहा हूँ कि मेरी हेल्प करें, मेरी मदद करें इस ईद पे। मैं गरीबों को
रोने से क्या होगा, आप अमली काम करें ना कोई।
मैं इस ईद पे गरीबों के लिए कोई 20 से 25 करोड़ जमा करना चाहता हूँ और वो गरीबों के लिए जमा करना चाहता हूँ और वो होंगे मेरे पास। और मैं पब्लिक से अपील करता हूँ कि मेरी NGOs की, मेरे जो ट्रस्ट है मेरा जो, उनकी आप हेल्प करें ताकि मैं अपने बच्चों को बाहर पढ़ा सकूं, माफ़ करें, मैं गरीबों के बच्चों को बाहर पढ़ा सकूं और उनको आला तालीम दे सकूं। मैं जी, मेरे अपने ही है समझो।
गरीबों के बच्चों को
ये देख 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 देखिए देखिए ये देखिए, ये देखिए, ये देखिए कितना प्यार कर रहे हैं।
ये क्या, मतलब इनका मुंह दिखा के आप एड लेते हैं वहाँ से बाहर के मुल्कों से कि हमारे यहाँ इतने गरीब हैं, लेकिन गरीबों को देते कुछ नहीं।
जी, मैं कह कोई तो उठे, कोई तो कोई ऐसा कोई काम करे जो कोई ट्रस्ट ऐसी कोई हो, मेरे जैसी ट्रस्ट हो जो कोई 20 से 25 करोड़ जमा करे।
आपने जो खोली है ये बेजवी वेलफेयर ट्रस्ट, ये अपनी वेलफेयर के लिए खोली है बेजवी साहब।
देखिए, जब तक आप अपनी, कहते हैं ना, कोई अपनी इसलाह नहीं करेंगे तो दूसरे की नहीं हो सकती। इसलिए अपनी जब तक आप मदद नहीं करेंगे तो दूसरे की कैसे करेंगे? जब आप भूखे होंगे, आपके पास कुछ नहीं होगा, आपके पास अच्छी गाड़ी नहीं होगी, अच्छा घर नहीं होगा, अच्छी जगह पे आप खाएंगे पिएंगे नहीं, तो आप इन लोगों की मदद कैसे करेंगे? देखें तो सही, इनका चेहरा तो देखें, देखें देखें,
चेहरा देखने के लायक है।
यही तो है हमारा खजाना।
अच्छा, स्कूल वगैरह भी कुछ खोले हैं आपने?
जी, बहुत सारे स्कूल हैं और उनमें अलग तालीम हो रही है और अच्छे लोगों के बच्चे आ रहे हैं उसमें, तो सेक्रेटरी लेवल के बच्चे आ रहे हैं, कोई DC level के।
प्राइवेट स्कूल आपने खोले हैं कारोबार के लिए?
जी,
कारोबार के लिए, उसमें गरीब के बच्चे पढ़ाए।
देखिए, वहाँ से कोई फंड जमा होगा तो मैं इन लोगों में बांटूंगा।
स्कूल आपने खोले हैं वो गरीबों के बच्चे पढ़ाए ना, जिनके यहाँ स्कूल नहीं है गांव में।
नहीं, वो तो पढ़ जाएंगे, गवर्नमेंट के स्कूल में भी वो पढ़ लेंगे, उनके लिए तो कुछ कर लेंगे।
आपने स्कूल किन के लिए खोला है?
वो इसलिए ट्रस्ट के लिए,
मतलब गरीबों की भलाई के लिए खोला है।
जी, जो मेरा ट्रस्ट है उसमें पैसे जमा होंगे, उसके बाद हम पैसों को इकट्ठे करके एक जगह पे रख के फिर गरीबों को बांटेंगे, जो आज तक मैं दे नहीं पाया हूँ यार। 2010 से लेकर اور آج 19 چل رہا ہے، 2019 میں دے نہیں سکا، 1 روپیہ نہیں دے سکا یار۔ 700 بچوں میں میں نے کوئی 7 کے 8 قریب ڈریسیں بانٹی ہے اور میں ٹرک پوری واپس لے کے آیا۔ میں دیکھ نہیں سکتا تھا غریبوں کو یار، میں تصویریں تو بہت میں کیسے دیکھوں، یہ دیکھیں شکلیں دیکھیں۔
رو رہے ہیں، ہنس رہے ہیں، پہلے یہ کلیئر کریں۔
میں رو رہا ہوں، مجھے دکھ ہو رہا ہے۔
مجھے ایسا کیوں لگ رہا ہے آپ ہنس رہے ہیں ان کی بےحسی پر، اپنی مطلب بےحسی پر ہنس رہے ہیں؟
دیکھو،
اور ان کی کسمپرسی پر، غربت پر۔
یہ آپ کو محسوس ہو رہا ہے کہ NGOs والے جو ہے وہ یہ جو ان کی ٹرسٹ ہوتی ہے وہ اپنے لیے ہوتی ہے یا لوگوں کی وہ صرف دکھاؤ کے لیے؟ نہیں، ایسے نہیں ہے۔ میں کیا بتاؤں بھائی سہراب بھائی، کیا بتاؤں۔
ابھی جو رمضان گزرا ہے اس میں بھی آپ کو بڑے فنڈز ملے ہوں گے کہ لوگوں کو افطار کرائیں، ان کو لیے کپڑے۔
جی، بالکل بالکل۔
پورا رمضان آپ نے ایسے ہی گزار دیا؟
جی، میں پورے رمضان میں
لوگوں کو مطلب دکھا کے تصویریں نکال کے پھر چھین لیتے تھے۔
میں جا رہا تھا دوسری، جو دوسرے لوگ بانٹ رہے تھے وہاں جا رہا تھا میں، پھر وہاں کے جو پکڑ پکڑ کے چیزیں جو سامان ہے، فروٹ وغیرہ اور کوئی چاول بریانیاں، وہ پکڑ پکڑ کے یوں تصویریں نکال رہا تھا اور لوگوں کے ہجوم تھے، وہ میں وہاں پہ گیا تھا اور وہ تصویر میں نے دکھائی تاکہ میں کم خرچہ کروں اور ملے زیادہ، تاکہ میں غریبوں میں بانٹ سکوں پیسہ۔
مطلب خوف خدا کے نام کی کوئی چیز ہے آپ کے پاس؟
دیکھیے خوف ہے نا یہ جو آج میرے اس جگہ پہ جہاں یہ کھڑا ہوا ہے، آج میں اگر ایسا کوئی بحث بندہ ہوتا، مجھے کوئی احساس نہیں ہوتا، میرے ساتھ کوئی کتا کھڑا ہوتا، آج میرے ساتھ یہ انسان کھڑا ہوا ہے
غریبوں کا تو میں پیار کر رہا ہوں۔ یہاں پر کہ آپ خود بیٹھے ہوئے ہیں، غریب آدمی کو کھڑا کیا ہوا ہے آپ نے، یہ عزت کر رہے ہیں آپ غریب کی۔
نہیں، کرسی ہے کہ کیا گود میں بٹھاؤ اس کو؟ کرسی ہے کہ نا بھائی میرے، تو
یہ اس وقت پوری دنیا آپ کو دیکھ رہی ہے۔
نہیں
کہ آپ کی بیضوی ویلفیئر ٹرسٹ ہے اور غریبوں کا آپ نے کھڑا کر دیا ہے غلام کی طرح، یہ آپ کے غلام ہیں، آپ کے نوکر ہیں، کیا ہے؟
نہیں، جو بچے ہوتے ہیں، باپ بیٹھا رہے تو جو بچہ ہے وہ تو کھڑا ہی رہے گا نا، تو یہ تو میرے بچے ہیں نا، یہ دیکھیں میرے بچے ہیں، شکلیں دیکھیے شکلیں، یہ معصوم ہے یار، یہ دیکھ دیکھ،
یہ مطلب یہی شکلیں دکھا کے آپ فنڈ جمع کر
رہے ہیں۔ میں اپیل کرتا ہوں پورے پاکستان کے لوگوں سے اور پاکستان جو باہر لوگ ہیں یار، مدد کریں آپ لوگ، ہم میری ٹرسٹ کی مدد کریں تاکہ
مونچھوں کی کٹنگ ہی بتا رہی ہے کہ آپ فراڈی آدمی ہیں۔
نہیں دیکھیے، اس سے تو ابھی ایسے تو مونچھیں بہت سارے لوگ ہیں جو ٹرسٹ ہے جن کی، ان کے مونچھیں تو بڑے بڑے ہیں، سینگوں کی طرح مونچھیں ہیں، تو ان سے تو کوئی نہیں ڈرتا۔
آپ کی کٹنگ ہی بتا رہی ہے۔
کٹنگ کیا بتا رہی ہے؟ میں کوئی بدمعاش ہوں، میں کوئی چور لگ رہا ہوں شکل سے؟
خود بتا رہے ہیں بیٹھ کے کہ میں نے کہیں نہیں بانٹی کوئی چیزیں،
اس لیے نہیں بانٹی۔ یہ وقت، وہ وقت آئے گا جب میں بانٹوں گا اور لوگ حیرت میں پڑ جائیں گے۔
کب بانٹیں گے؟ اور عید بھی نکل گئی۔
دیکھیے، میں اس عید پہ نہیں بانٹ سکا، یہ میری غلطی ہے، اس لیے کہ جو میرا 25 کروڑ کا ایک ٹارگیٹ تھا وہ نہیں پورا ہو سکا یار۔ ابھی تک 18 لاکھ ہوئے ہیں۔
بچوں میں عیدی بھی نہیں بانٹی آپ نے کوئی، عید کی جو ہوتی ہے۔
نہیں، ابھی میں اس پروگرام کے ذریعے، اس عید کے ذریعے، آج یہ عید کی دوسری ٹرانسمیشن، دوسرا دن ہے، تو میں کہہ رہا ہوں کوئی 5 کروڑ اگر میرے ٹرسٹ کے اکاؤنٹ میں جمع ہو جائے تو کل سے میں یقین کریں میرے تقریباً 22 کروڑ ہو جائیں گے، تو میں غریبوں میں بانٹوں گا یار۔ ابھی 18 کروڑ تک ہے، میں دینا دل نہیں چاہ رہا کہ میں کیا دوں یار ان کو۔
اس وقت آپ کے اکاؤنٹ میں تقریباً کتنے آ گئے؟
18 کروڑ کے قریب ہے۔
18 کروڑ آ گئے۔
جی۔
25 کروڑ کا آپ کا ٹارگیٹ کہ 25 کروڑ روپے آ جائیں گے تو پھر میں کروں گا۔
ہے 5 آ جائے گا اگر اس پروگرام کے ذریعے لوگ میری ہیلپ کریں اگر تو 23 ہو جائے۔
آپ ہمارا پلیٹ فارم یوز نہ کریں نا، اپنی اپیل یہاں تو رہنے دینا۔
دیکھو وہ تو دنیا پر آپ نے مجھے بلایا کیسے، میرا کام دیکھا، میری تصویریں دیکھی آپ نے نیٹ
ہم نے تو وہی دیکھی نا، ہم نے تو وہ آپ کی تصویریں ویڈیوز کے اتنے غریبوں کا آپ سپورٹ کر رہے ہیں، لیکن ہمیں کیا پتا آپ وہ سارے واپس لے کے آتے ہیں سب۔
دیکھیے وہ میں دیکھ نہیں پا رہا تھا یار، مجھے رونا آ رہا تھا۔ 700 غریب بچوں میں میں جیسے کیسے بانٹتا یار۔
مطلب آپ ایسے ہی رہیں گے ساری عمر؟
میں جمع کر رہا ہوں ان لوگوں کے لیے تاکہ پر کبھی بھی رمضان آئے، کبھی بھی کوئی عید آئے تو لوگ بانٹو یار۔
کہاں کریں گے اتنے پیسے آپ؟ مر جائیں گے قبر میں ساتھ لے کے جائیں گے؟
نہیں، لوگوں کے لیے۔
غریب زندہ لوگوں کا قدر کریں نا کچھ۔
یہ دیکھے میرے بچے دیکھے، یہ دیکھے دیکھے، پیار ہے یہ۔
یہ پیار کر رہے ہیں۔ ناظرين، توهان هن بيضوي ويلفيئر ٽرسٽ جي چيئرمين جون ڳالهيون ٻڌيون. ايترا توهان کي تمام گهڻا ماڻهو ملندا اهڙا جيڪي اهڙي قسم جون هڪڙيون ويلفيئر ٽرسٽ هلائن ٿا، جيڪي غريبن جي مدد ڪونه ٿا ڪن، صرف ۽ صرف ڏيکاءُ ڪن ٿا. سو انهن ماڻهن کي سڃاڻو توهان ۽ خدا جو واسطو اٿو اهڙن ماڻهن جي ڪا به هيلپ نه ڪيو جيڪي صرف پنهنجا گهر ڀرين ٿا، پنهنجا کيسا ڀرين ٿا.
اسان کي ڏيندا اجازت، الله حافظ.
اور جاتے جاتے میں یہ ایک اپیل بھی کروں گا کہ آپ لوگوں سے کہ میرے جو آج کا ٹارگیٹ ہے وہ میری ٹرسٹ کے لیے 5 کروڑ، اس کے بعد میں غریبوں میں ہر چیز بانٹوں گا۔
نه ڪوئي مدد نه ڪجو، ڪوڙو اٿو هي. ناظرين اسان کي ڏيندا اجازت، الله حافظ. بس بس مهرباني سر آپ ڪي، آپ ڪي کل ڪي سامني آ گئي.
بڑی مہربانی آپ کی۔ جی آئے، بڑے بے آبرو ہو کے آپ ایک کوچے سے نکلے ہم۔ آئیے بھائی۔